नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सोमबार दिन दहाडै राजधानीको व्यस्त मानिने स्थान नयाँ बानेश्वर छेउमै गोली प्रहार भएको छ। गोली लागि निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भयो। दिउँसो 3 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले राजधानीको नयाँ बानेश्वर स्थित खरीबोटमा गोली प्रहार गरी गौचनको हत्या गरेका हुन्। गौचनमाथि 3 राउन्ड गोली हानिएको प्रहरीले जनाएको छ। घटनापछि हत्याराको खोजी हुनुपर्ने भन्दै आक्रोशित समूहले सिभिल अस्पताल आसपास प्रदर्शन समेत गरेका थिए। हेरौँ यो रिपोर्ट।
राजधानीको सुरक्षा संयन्त्रमाथि नै गम्भीर प्रश्न। दिनदहाडै निर्माण व्यवसायीको गोली हानी हत्या। प्राडोभित्रै गोली प्रहार, खुलेआम भागे हत्यारा। सोमबार दिउँसो करिब 3 बजेको समय नयाँ बानेश्वरको खडीबोटमा एक्कासी गोली चल्यो। अज्ञात समूहले हानेको गोली लागि निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको मृत्यु भयो। 3 गोली लागि घाइते भएका गौचनको उपचारका क्रममा सिभिल अस्पतालमा मृत्यु भएको हो। गौचनको टाउको, पेट र कोखामा गोली लागेको अस्पतालले जनाएको छ। घटनापछि दोषीलाई कारबाही हुनुपर्ने भन्दै सिभिल अस्पताल आसपास आक्रोशित समूहले प्रदर्शन समेत गरेका थिए। गौचनमाथि यसरी प्रहार भयो गोली। प्रत्यक्षदर्शीका अनुसार गौचन बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर प्राडोमा चढेर हिँडिरहेका थिए। उनी चढेको गाडी उनका ड्राइभरले चलाएका थिए अनि गौचन भने ड्राइभर नजिकै अगाडि सिटमा बसेका थिए। गाडी नयाँ बानेश्वरको खडीबोटमा मात्रै के पुगेको थियो, एक्कासी गाडीभन्दा अगाडि मोटरसाइकलमा दुईजना आए। उनीहरूमध्ये एकजनाले ड्राइभर बसेको ठाउँमा लक्षित गर्दै इट्टा हाने र अर्कोले भने गौचन बसेको ठाउँलाई निशाना बनाएर गोली प्रहार गरे। अज्ञात व्यक्तिले प्रहार गरेको 3 राउन्ड गोली गौचनको शरीरमा बर्सियो। लगत्तै अज्ञात समूह मोटरसाइकल चढेर फरार भए।
एकजना आएर इट्टाले ढुङ्गा गाडीमा हान्यो। गाडीमा हानेपछि गाडीको सिसा अब ग्राङ्ग कराएपछि सबैले हेर्न थाल्यो। ऊ भागिहाल्यो। ऊ भागिसकेपछि अर्को अब मान्छे अर्को साइडमा रहेछ, हामीलाई त थाहा भएन। दुईचोटि फायरिङ गरेपछि सबैजना अब कसैले वास्ता गर्न थालेन, आफ्नो साइड लाग्न थाल्यो।
म यताबाट आइरहेको थिएँ है, यहाँनिर तपाईँको एउटा गाडीमा चाहिँ इँटा लाग्यो क्या है, इँटा लाग्यो, ओहो ल गाडी क्षति भयो, इँटा कसले हानेछ यस्तो राम्रो गाडीमा भन्ने भयो नि त। अनि एकैछिनमा त झ्याम झ्याम दुइटा हावा गोलीको आवाज चल्यो कि। अनि त्यसपछि अनि तपाईँको अलि डर लाग्यो जस्तो भयो नि त होइन सबैजना। अनि त्यसपछि एकजना मान्छे होइन अनि बन्दुक लिएर आरामसँग त्यताबाट अगाडि गयो, अनि अलि अगाडि गएपछि अनि दगुर्यो, अनि त्यसपछि उताबाट एउटा मोटरसाइकलको आवाज आयो, सायद त्यसमा भाग्यो होला त्यो है। अनि हामीले चाहिँ बिरामी यहाँलाई अब हस्पिटलै लिएर जानु पऱ्यो भनेर अनि हस्पिटल लिएर जानु, हस्पिटल लिएर जानु भन्ने कुरो भयो, अनि हस्पिटल पठायौँ।
गोली प्रहारपछि ड्राइभरले आक्रमणकारीलाई पछ्याउने प्रयास गरे पनि गौचनको शरीरबाट रगत बगेको देखेपछि उनलाई सोही गाडीमा राखेर तत्काल सिभिल अस्पतालतर्फ लगेका थिए।
तर टाउको, पेट र कोखामा गोली लागि गम्भीर घाइते बनेका गौचनलाई अपराह्न 3:30 बजे मृत घोषणा गरियो। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचन डाँफे कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक समेत रहेका थिए। घटना हुँदा उनी घरतर्फ फर्कँदै थिए। उनको घर घटनास्थलबाट नजिकै रहेको छ। चन्दा नदिएको न्युमा गोली प्रहार भएको प्रहरीको आशंका।
घटनामा संलग्न को शङ्कामा पेस्तोल सहित 3 जना मान्छे पक्राउ परेका छन् र 3 राउन्ड गोली र एउटा पेस्तोल सुन्नुहोस् कुरा र पुलिसले अनुसन्धान गर्दैछ। नेपाल पुलिसले यो घटनाको सन्दर्भको जरासम्म गएर रियल अनुसन्धान गरी भोलि चाहिँ तपाईँहरू समक्ष बाहिर ल्याउँछ। नेपाल पुलिसले अनुसन्धानको कुनै पनि दायरा बाँकी राख्ने छैन। यसलाई सत्य तथ्य आम नागरिक आम मिडिया समक्ष यसलाई बाहिर ल्याउँछ।
गोली लागि मृत्यु भएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गुण्डा नाइकीहरूको समूहले गोली प्रहार गरेको हुन सक्ने प्रहरीको आशंका छ। महानगरीय प्रहरी कार्यालयका अनुसार गौचनमाथि गोली प्रहार गर्न केही गुण्डा नाइके समूहको संलग्नता रहेको छ। हुन पनि अहिले राजधानीका विभिन्न डिस्को तथा डान्स बारमा समेत गुण्डागर्दी सलबलाएको भन्दै चौतर्फी गुनासाहरू सुनिएका छन्। यस्तो अवस्थामा हत्याका घटनामा गुण्डा नाइकेहरूको संलग्नताको आशंकाले सुरक्षा संयन्त्रको नै खिल्ली उडाउने काम गरेको छ। यद्यपि यो सामग्री तयार पार्दासम्म घटना कसले घटायो यकिन हुन भने सकेको छैन। जे भए पनि दिन दहाडै गोली हानी हत्या हुनु अनि दोषी फरार हुनु यसले उपत्यकाको सुरक्षा संयन्त्रमाथि चाहिँ गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल्सिना र गणेश खड्काका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, घटना कसले अनि किन गरायो यो सामग्री तयार पार्दासम्म केही खुल्न सकेको छैन। प्रहरीले दोषीको खोजी गरिरहेको बताएको छ। नयाँ बानेश्वर जस्तो व्यस्त सडकमा दिन दहाडै गोली हानी हत्या हुनु अनि दोषी फरार हुनु यसले उपत्यकाको सुरक्षा संयन्त्रमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँ महानगरपालिकाको समस्या सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँका सडकमा अव्यवस्थित रूपमा झुन्डिएका तारले सहरलाई कुरूप बनाएको छ। सहरका अधिकांश स्थानमा विद्युत, टेलिफोन लगायतका तारहरू टुटेर लत्रिरहे पनि सम्बन्धित निकायले यसको व्यवस्थापनमा पर्याप्त चासो देखाएको पाइँदैन। कतिपय स्थानमा झुन्डिएका तारहरूले पैदल यात्रीको टाउको छुनै लागेका छन्। हुन पनि सानो सानो कुराले सहरको सुन्दरतालाई कुरूप बनाएको छ। राजधानीको यस्तै अवस्था देखेर सरकारले हप्ता दिनको समय दिएर तार मिलाउन अल्टिमेटम दिएको थियो। सरकारले दिएको अल्टिमेटमको अवधि गत साता नै सकियो, तर निर्देशन पूर्ण रूपमा पालना भएन। हेरौँ यो रिपोर्ट।
महानगरपालिकाले मानेन सरकारको निर्देशन। उस्तै छ राजधानीका सडकमा तारको समस्या। लथालिङ्ग व्यवस्थापन झन कुरूप बन्दै काठमाडौँ। सभ्य अनि शिक्षित नागरिक बस्ने भनिएको स्थान काठमाडौँ महानगरपालिका, तर हालत भने यस्तो। हेर्नुहोस् त यो दृश्य। 2 साता अघि सरकारले उपत्यकामा टेलिफोन, इन्टरनेट, बिजुली र केबलको जथाभावी ढङ्गबाट टाँगिएका तार व्यवस्थापन गर्न एक हप्ते अल्टिमेटम दिएको थियो, तर यस्तो चेतावनी सकिएको पनि हप्ता बित्यो। अझै पनि समस्या जस्ताको तस्तै छ। हेर्नुहोस् त मंगलबार राजधानीमा देखिएको यो दृश्य। सञ्चार मन्त्रालयले दिएको यो निर्देशन कार्यान्वयनको चरणमा छ। अहिले सरकारले दीर्घकालीन रूपमा तार व्यवस्थापन गर्न जमिन मुनि बिछ्याउने योजना भर्खर ल्याएको छ, तर अहिले भने असरल्ल तारलाई खम्बामा नै मिलाएर बाँध्ने काम भइरहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले सरकारवाला निकायलाई आफ्नो तार पहिचान गर्न सिल गरी तार व्यवस्थापन गर्न एक हप्ताको समय दिएको थियो। सोही अनुरूप राजस्व नतिरेका निकायको तार काट्न सुरु गरिएको थियो। काठमाडौँ महानगरपालिकाले काटिएका तार व्यवस्थापन गर्ने जिम्मा पाएको छ। हालसम्म 17 टिप तार थुप्रेको र त्यसलाई व्यवस्थापन गर्न समेत चुनौती रहेको महानगरपालिकाको भनाइ छ।
तार व्यवस्थापन चाहिँ खास यो हामीले यो काट्ने, हामीले जुन सञ्चार मन्त्रीको अध्यक्षतामा बसेको बैठकबाट जुन जुन निर्णय भएको छ, काठमाडौँ महानगरपालिकाको दायित्वभित्र आएको चाहिँ काटेको फ्याँकेको तार चाहिँ महानगरपालिकाले सबै ठाउँमा डम्प गर्ने मात्रै हाम्रो भागमा आएको छ। तार कमसेकम हामीले 17 टिपभन्दा बढी तार चाहिँ अहिले हामीले त्यो काटेको तारहरू चाहिँ कलेक्सन गरेर चाहिँ ल्याएको छ महानगरपालिकाले।
हुन पनि सडकमा हिँड्ने जो कोहीको पनि नजर पुग्छ लथालिङ्ग तरिकाले झुन्डिएका यी तारहरूमा। यत्रतत्र यसरी छरिएका यी तारले काठमाडौँलाई सुन्दर र सफा सहर बनाउने महानगरपालिकाको अभियानलाई ठाडै गिज्याइरहेका छन्। झट्ट हेर्दा लाग्छ काठमाडौँ तारै तारको सहर हो। यसले सहरको शोभा नै बिगारेको छ। सहर सफा तथा सुन्दर पार्ने उद्देश्यले तार व्यवस्थापन सुरु गरेको 4 वर्ष बितिसक्दा पनि परिणाम भने शून्य छ। यसरी सरकारवाला निकायले नै आफ्नो जिम्मेवारी पूरा नगर्दा सर्वसाधारणले शास्ति त पाउँछन् नै, सहरको सुन्दरतामा समेत असर परिरहेको छ। सहर व्यवस्थापनकै लागि भनेर सहरी विकासदेखि वातावरण मन्त्रालयसम्म गठन गरेको छ सरकारले। अनि वातावरण, सरसफाई र सहरी विकासका नाममा वार्षिक करोडौं रुपैयाँ निकासा हुन्छ। विदेशी दाता र एनजीओ आइएनजीओले पनि आफ्नै तारबाट करोडौं रकम यस्तै शीर्षकमा खर्च गरेका प्रतिवेदन पनि सार्वजनिक हुन्छन्, तर काम भने न्यून छ। यता स्थानीय तहको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि कामका लागि खटिसक्दा पनि असरल्ल तारमा समेत ध्यान पुगेको छैन। चुनाव ताका महानगरपालिकालाई स्वर्गसरी बनाउने आश्वासन दिएका जनप्रतिनिधि अहिले शासक भइसकेका छन्, तर राजधानीकै हालत यस्तो हुँदा पनि कसैलाई वास्ता छैन। खोज खबरका लागि क्यामेरामा प्रशान्त प्रधान र सुरेन्द्र राउतका साथ सरस्वती बस्नेतको रिपोर्ट।
हुन पनि काठमाडौँका सडकमा हिँड्ने अधिकांश मानिस मुखमा मास्क लगाएर हिँड्छन्। आफू वरिपरिको वातावरण आफ्नै लागि हानिकारक बनिरहेको छ। काठमाडौँ सहरका भित्ता र पर्खालहरू राजनैतिक दल र व्यापारिक प्रयोजनका निम्ति निकै अव्यवस्थित ढङ्गबाट रङ्ग्याइएको छ। यस्ता विषयप्रति सबैको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।